नमस्कार, म केशव प्रसाद वास्तोला। पोर्चुगलमा जे भइराखेको छ त्यो मैले प्रत्यक्ष तपाईहरुलाई मेरो युट्युब च्यानलबाट, टिकटकबाट जानकारी गराइराखेको छु। र अहिले तत्काल मकर हमालज्यूले तपाईको बिना जानकारी उहाँले चाहिँ मौखिक आदेशमा चाहिँ जुन बन्द गर्नुभयो, त्यसपछि तपाईको फ्रान्स एम्बेसीले के गर्यो भन्ने कुरो तपाईहरुले प्रत्यक्ष देख्नुभयो कि एउटा डकुमेन्ट प्रमाणित गरेको 100 युरो, जुन कि तपाईको यहाँको लोयरले 25 युरोमा गर्नुहुन्छ, जहाँ कि जब यो हाम्रो तत्कालीन द्वन्द्वकालीनमा माओवादीले गरेको आक्रमणभन्दा बढी भइरहेको छ। हामी पोर्चुगलमा बस्ने सम्पूर्ण दाजुभाइहरूलाई किन यसरी खुन चुसिराख्नु भएको छ उहाँहरूले, कि किन एउटा लेटर दिन सक्नुहुन्न पोर्चुगलको परराष्ट्र मन्त्रालयलाई कि वाणिज्य दूत बन्द भइसकेको हुँदा त्यहाँको मान्यता प्राप्त कुनै पनि वकिलले तपाईँको चाहिँ पुलिस रिपोर्ट, जन्म दर्तालाई चाहिँ प्रमाणित गर्नको लागि किन उहाँहरूले सिफारिस गर्नुहुन्न, किन उहाँहरूले नेपालीलाई चुस्नुहुन्छ? आज हामी बाध्यताले पोर्चुगल आएको हो, हामी रहरले आएको होइन। तपाईँहरूलाई रक्सी खाने पैसा, तपाईँहरूलाई चैन गर्ने पैसा, तपाईँहरूलाई फ्रान्सको विभिन्न अपार्टमेन्टमा बस्ने पैसा भनेको के हामी पोर्चुगलमा हुने पोर्चुगलवासीहरूबाट मात्र लुट्नुपर्ने छ? कैयौँ पासपोर्टहरू तपाईँहरूले 2 वर्षमा अर्को पासपोर्ट, पहिला बनाएको पासपोर्टलाई फेरि चेन्ज गरेर अर्को नयाँ पासपोर्ट बनाउनु भयो, त्यसमा पनि तपाईँहरूले हजारौँ घोटाला गर्नुभयो। यो सन्देश नेपालको सरकारलाई पुर्याउनु पर्यो, नेपालका परराष्ट्र मन्त्रालयलाई पुर्याउनु पर्यो। अहिले हेर्नुहोस्, नेपालमा सबभन्दा ठुला दुईटा दल भनेका नेपाली काङ्ग्रेस र एमाले तपाईँको मिलेका छन्। कि उही दुईटा दल एजेन्टहरू मिल्ने हो भने, त्यो दुईटा पार्टीहरू मिल्ने हो भने चुनाव गर्नुको कुनै अर्थै छैन। किन चुनाव गरियो? ये सम्पूर्ण नेपाली काङ्ग्रेसका झोलेहरू, एमालेका झोलेहरू, माओवादीका झोलेहरूले बोल्नुहोस् कि तपाईँहरू सबै पोर्चुगलमा हुने, माल्टामा हुने, साइप्रसमा हुने, सर्बियामा हुने सबै एमालेका झोले, तपाईँको काङ्ग्रेसका, तपाईँको माओवादीका हुनुहुन्छ। वन काङ्ग्रेसले त सम्पूर्णलाई मार्यो मार्यो। अब अहिले तपाईँ हेर्नुहोस् पोर्चुगलको तपाईँको केस, तपाईँको चाहिँ मकर हमालले गरेको काम राम्रो थियो भन्नको लागि फ्रान्सका राजदूत सुदर्शन राजदूतज्यू र तपाईँको मकर हमालको मिलिमतोमा 100 युरो भइरहेको छ, जुन कि 25 युरोमा तपाईँको यहाँको पोर्चुगलको तपाईँको चाहिँ कुनै पनि लोयरले मान्यता प्राप्त स्ट्याम्प गर्छ। र मैले त्यसरी नै गरेको हुँ भने पोर्चुगलमा हुने सम्पूर्ण दाजुभाइहरूलाई मर्का परेको छ। 17 लाख रुपियाँ तिरेर आउनुभएको छ, 22 लाख तिरेर आउनुभएको छ। यहाँका चाहिँ मैहुँभन्दा तपाईँको एनआरएनका अध्यक्ष, महिला सङ्घका अध्यक्ष, विभिन्न ठुला ठुला नेताहरू, ठुला ठुला व्यापारीहरूले चाहिँ 22 लाख 25 लाख रुपियाँ लिएर ल्याइरहेका छन् र उनीहरूले टमाटरमा काम गरिरहेका छन् र टमाटरमा दिनको 50 रुपियाँ म्याक्सिमम सुक्खा पाउँछन् भने एउटा डकुमेन्टलाई 100 रुपियाँ फ्रान्स एम्बेसीले लिन्छ। आफ्नै नागरिकलाई यस्तो गर्छ भने तपाईँ कसको भरोसा गर्नुहुन्छ? अब कसलाई तपाईँ कुन पार्टीलाई तपाईँ अगाडि हिँड्नुहुन्छ? काङ्ग्रेसले खुट्टा कमाइरहेको छ पोर्चुगलमा पनि काङ्ग्रेसले भने माओवादी र एमाले मिलिरहेका छन्। अब यस्तो अवस्थामा पोर्चुगलमा हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू मर्कामा परिराख्नु भएको छ। मैले जुलुन्द आवाज उठाइरहेको छु। म कुनै पार्टीको झोले होइन, कुनै पार्टीलाई मेरो समर्थन छैन। मैले यथार्थवाद र सम्पूर्ण नेपालीहरूलाई दुःख नपरोस् भनेर मैले विभिन्न प्रयास गरिरहेको छु। मेरो एक्लै प्रयासले केही पनि हुन सक्दैन। सम्पूर्ण पोर्चुगलमा हुने दाजुभाइहरू जाग्नुहोस् र यहाँ नेपाली एम्बेसी ल्याउनको लागि पहल गर्नुहोस्। तत्कालको लागि मैले चाहिँ यसमा नेपाली एम्बेसीबाट आउने तपाईँको चाहिँ कर्मचारीहरूको लागि म घर व्यवस्था गरिदिन्छु भनिरहेको छु। अफिस उहाँहरूले गर्नुहुन्छ। यति गर्दा पनि उहाँहरू आउनुहुन्न, यसरी घाँटी निचार्नुहुन्छ हामीलाई पोर्चुगलमा हुने टमाटर टिप्ने भाइहरूलाई भने हामी के नेपाली भयौँ? नेपाली सरकारले नेपालीलाई सहयोग गर्नुपर्ने ठाउँमा नेपालीको घाँटी निचारिरहेको छ। राजदूतहरूले र एम्बेसीमा बस्ने कर्मचारीहरू जो परराष्ट्र मन्त्रालयबाट आउनुभएको छ उहाँहरू झोले नै हो, उहाँहरू पार्टीको पार लगाएर आउनुभएको हुन्छ। कोही पनि नेपालको परराष्ट्र मन्त्रालयबाट सिधै कुनै पनि एम्बेसीमा जान सक्दैन। उसले तपाईँको विभिन्न पोलिटिक पार्टीका तपाईँको चाहिँ मन्त्री, गृहमन्त्रीलाई ब्रिफ बुझाएर पैसा बुझाएर आएका हुन्छन् त त्यो पैसा हामी सर्वसाधारणबाट उठाउन खोजिरहेका छन्। यो पोर्चुगलवासीले, माल्टावासीले, सर्बियाकाले, स्लोभेका, जहाँ जहाँ हाम्रो एम्बेसी छैन नि त्यो भाइहरूले बुझ्नु पर्यो। र अस्ट्रेलियाको काण्ड देखिहाल्नुभयो, अस्ट्रेलियाको एउटा कन्सुलेटले बन्द गर्दा कस्तो विज्ञप्ति निकालेर बन्द गर्नुभयो भन्ने कुरो। र राजदूतलाई त्यो अधिकार छैन कि आजको भोलि बन्द गर्ने। यो कुनै हामीबाट जनताबाट चुनिनु भएको हो। कुनै पनि मन्त्री, सांसद, मन्त्रीले पनि 30 दिनमा फेरि शपथ खानुपर्छ भने उहाँले कुन आदेशमा र कस्तो ब्रिफ नपाएर मकर हमाललाई निकाल्नुभयो? यसमा मकर हमालको पनि गल्ती छ। 10 वर्षको उहाँले पनि जनतालाई हिसाब किताब बुझाउनुपर्छ। यसमा मकर हमाल पनि दोषी हुनुहुन्छ भने यसमा तपाईँको यो मकर हमाल भन्दा नि बढी दोषी फ्रान्सको राजदूत र फ्रान्स एम्बेसीमा कामदार चोरहरू, उहाँहरू चोरहरू नै हो। पोर्चुगलमा 500-800 रुपियाँ कमाइछ, 100 रुपियाँ एउटा डकुमेन्टको पैसा तिरेर कहाँ खाने? उहाँहरूले लिखितमा सरकारी धन खाए जस्तो होइन। यसमा सम्पूर्ण पोर्चुगलवासी एकजुट हुनलाई म आग्रह गर्दछु र उहाँहरूले दिएको इन्टरभ्यूहरू, फ्रान्स एम्बेसीले निकालेको पेपरहरू र कान्तिपुरमा आएको, नागरिक न्युजमा आएको न्युज, मकर हमालले जे बोल्नुभएको छ त्यही तपाईँहरू हेर्नुहोस्। म यसमा ती पत्रहरू, ती न्युजहरू हालेको छु। हस्त धन्यवाद र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, जे जस्ता कमेन्ट गरेर गर्नुहोला। म कुनै आर्जुको झोले होइन, म कुनै रवि लामिछानेको झोले होइन, म कुनै देउवाको झोले होइन र गगन थापाको पनि झोले होइन। म यथार्थवादी, नेपालीलाई परेको दुःख, पोर्चुगलमा परेको दुःखलाई यथार्थवादमा उतार्नको लागि म तपाईँहरूलाई आफ्नो तर्फबाट सहयोग गरिरहेको छु। तपाईँहरू बोल्नुहुन्न भने तपाईँहरू 100 ठाउँमा 200 तिर्नुहोस्, त्यो मलाई कुनै समस्या छैन। तपाईँहरू 500 पनि तिर्न सक्नुहुन्छ, तर मलाई समस्या छैन। तपाईँहरूका पीडा मर्का मलाई नसुनाउनु होला। म एउटा व्यापारी मान्छे भएको हुनाले, म रियल इस्टेटको व्यापार गर्ने भएको हुनाले धेरै नेपालीहरू भेट्छु। धेरै नेपालीहरूले पीडा मर्का परो भन्नुहुन्छ कि तपाईँहरूले आवाज उठाउनुहुन्न भने अब मलाई चाहिँ यो नसुनाउनु होला। र म सरकारी कर्मचारी पनि होइन, म कुनै पोलिटिक पार्टीको चाहिँ कुनै पार्टीको सभापति पनि होइन, म सांसद पनि होइन र म कुनै पोर्चुगलको कुनै सङ्घ संस्थामा आबद्ध पनि छैन। हस्त धन्यवाद। हेर्नुहोस्, पोर्चुगलको पीडाको बारेमा म कति आवाज उठाइरहेको छु। पासपोर्ट बनाउने टोली त आउनुभयो, पासपोर्ट बनाएर जानुहुन्छ, तर चाहिँ यहाँ चाहिँ 2-3 वर्षदेखि व्यक्तिहरू चाहिँ रेजिडेन्सी कार्डको लागि, सुनौलो भविष्यको लागि आउनुभएको छ। उहाँहरूलाई अहिले अन the spot मकर हमालज्यूले लिखित आफ्नो एउटा पेपरमा बन्द गरेर जानुभयो। 10 वर्षसम्म उहाँले कति पैसा लिनुभयो, कति लुट्नुभयो, तर उहाँले चाहिँ कुनै हिसाब किताब दिनु भएन। र यसरी झ्याप अन the spot गर्दा आम सर्वसाधारणलाई मर्का पर्यो। म न त आर्जुको झोले हुँ, न त म केपी बाबु, न त रवि लामिछानेकै झोले हुँ। म जस्तै दुःख पाएका भाइहरू, म पनि धेरै सङ्घर्ष गरेर यहाँसम्म आइसकेको र म जस्तै दुःख पाउने भाइहरू रहरले पोर्चुगल कोही पनि आएका छैनन्। एउटा बाध्यताले, विवशले आएका भाइहरूलाई यसरी रगत चुस्नु भनेको नेपाल सरकार र नेपालका कर्मचारीहरू भनेको माओवादीको जनयुद्धभन्दा बढी गरिरहेका छन्। यसलाई तुरुन्त पोर्चुगलमा हुने सम्पूर्ण दाजुभाइहरूले आत्महत्या गर्नु, बौलाउनु भन्दा एक दिन भयो भने काम छोडेर डेलिकेसन गर्नु र तपाईँको चाहिँ उनीहरूलाई दबाब दिनु काम गर्न म सम्पूर्ण पोर्चुगलमा हुने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आभार र हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू छिटोभन्दा छिटो जाग्नु पर्यो, तर यसमा मेरो कुनै लोभ र लालच छैन। यदि तपाईँहरू जाग्नुहुन्न भने म एक्लै बोलेर केही हुनेवाला छैन। हस्त धन्यवाद।